फेरि लिएर आएँ मैले क्वेसन चाहिँ भाइ बहिनीहरू है। अब एसईईको प्रिपेरेसन राम्रोसँग चाहिँ गर्नुभएको छ होला। अब मलाई के पनि आउँदैन भने कस्तो इक्जाममा चाहिँ सबलाई डर हुन्छ। अब म पनि एसएलसी दिने बेला चाहिँ पुरा आफूलाई आउने अनि क्वेसन सल्भ गर्दाखेरि चाहिँ अलिक कन्फ्युज जस्तो हुने कि, मतलब चाहिँ इक्जाम नजिक छ भने डरले, त्यो सबै कारण डरले गर्दा मात्रै हो। त क्वेसन तपाईँ सल्भ गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ अब सेट 10बाट, 10 सेट र अनि आफ्नो बुक जुन छ त्यसबाट क्वेसन्सहरू सबै सल्भ गर्नुभएको छ होला। रिभिजनको टाइम हो होइन। अब यो क्वेसन चाहिँ क्रिसा चापागाई बहिनीले पठाउनु भएको छ काठमाडौँ पेप्सी कोलाबाट। क्वेसन हेर्नुहोस्, अप्सनल म्याथको हो। 2 cos pi radian by 13 into cos 9 pi radian upon 13 plus cos 3 pi radian upon 13 plus cos 5 pi radian upon 13 is equal to 0 prove गर्नुपर्ने छ है। त लेफ्ट ह्यान्ड साइडमा जुन टर्म छ त्यो सेम टर्म, त्यो टर्ममा सेम राख्ने। त्यसपछि यसमा हामीले के गर्नुपर्छ भनेपछि 2 cos A into cos B को फर्मुला मात्र युज गर्ने हो, अरू के पनि छैन यसमा। यो 4 मार्क्स क्वेसन हो। 2 cos A into cos B को फर्मुला मात्र युज गर्ने अनि पछाडिको रेसियोलाई सेम राख्ने, अरू के पनि गर्नु पर्दैन। 2 cos A into cos B, यसलाई A मान्ने, यसलाई B मान्ने। 2 cos A into cos B formula के हुन्छ? Cos A plus B plus cos A minus B। A भनेको पाई रेडियन अपन 13, B भनेको 9 पाई रेडियन अपन 13 र पछाडिको रेसियोलाई सेम राख्ने। अब cos डिनोमिनेटरमा सेम सेम नम्बर छ, त न्युमिनेटरको यो जुन दिएको छ टर्म्सहरू यो प्लस हुन्छ। Pi radian plus 9 pi radian कति हुन्छ? 10 पाई रेडियन अपन 13 भयो। प्लस यसमा एलसिएम लिँदाखेरि cos minus 8 pi radian upon 13 आउँछ होइन। Pi radian minus 9 pi radian भनेको के हुन्छ? Minus 8 pi radian upon 13 हुन्छ। अब हामीलाई थाहा छ कि कस माइनस थिटा भनेको कस थिटा हुन्छ। माइनस छ भनेपछि यो माइनस हट्छ, कस थिटा मात्रै हुन्छ। त्यस्तै गरेर cos 8 pi radian upon 13 है, माइनस हुँदैन यसमा। कस माइनस थिटा भनेको कस थिटा, पछाडिको रेसियो सेम राख्ने। अब सबै टर्म क्यान्सल भएपछि बल्ल जिरो आउँछ। अब जिरो निकाल्नको लागि हामीले आइडिया के गरौँ भनेपछि कस पाई रेडियनबाट कति माइनस गर्दाखेरि 10 पाई रेडियन अपन 13 आउँछ? 3 पाई रेडियन अपन 13। किनभने एलसिएम हामीले 13 लियौँ भनेपछि 13 pi radian minus 3 pi radian भनेको 10 पाई रेडियन हुन्छ। यो टेक्निक गरेको है, सबै क्यान्सल गर्नको लागि। त्यस्तै गरेर 8 पाई रेडियन अपन 13लाई कस पाई रेडियन माइनस यो 8 पाई रेडियन अपन 13लाई pi radian minus 5 pi radian upon 13 गर्न सकिन्छ। तपाईँले एलसिएम लिएर हेर्नुहोस्, यही आउँछ, 8 पाई रेडियन अपन 13 आउँछ। पछाडिको रेसियोलाई सेम राख्ने। अब यो सेकेन्ड क्वाड्रेन्टमा लाइज गरेको छ, हेर्नुहोस् त, cos 180 degree, pi radian भनेको 180 degree minus theta. This ratio lies on second quadrant. In second quadrant only the values of sine and cos will be positive and all ratio must be negative. So cos 180 degree minus theta भनेको माइनस cos theta, theta भनेको 3 pi radian upon 13. त्यस्तै गरेर अब यो cos 180 degree minus theta भनेको माइनस cos theta हुन्छ। त माइनस प्लस माइनस भयो यहाँ। यो cos फेरि हेर्नुहोस्, cos 180 degree minus theta भनेको माइनस cos theta हुन्छ। त माइनस प्लस यहाँ माइनस लेखेँ मैले है, यहाँ प्लस कहाँ गयो भन्नु होला, यहाँ माइनस हुन्छ, यहाँ प्लस माइनस माइनस, पछाडिको रेसियो सेम राख्नुहोस्। त्यसपछि cos 3 pi radian upon 13 plus cos 3 pi radian upon 13, यो क्यान्सल भयो, यो माइनस र प्लस क्यान्सल भयो। त्यस्तै गरेर minus cos 5 pi radian upon 13 र plus cos 5 pi radian upon 13 cancel भएपछि जिरो। यो हामीले प्रुभ गर्नुपर्नेछ राइट ह्यान्ड साइडमा।